नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सङ्घीय संविधान कार्यान्वयन गर्नका लागि राजनीतिक अस्थिरता प्रमुख चुनौतीको विषय हो। एक कार्यशालाले निष्कर्ष निकालेको छ। लगायतका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा सञ्चालित 25 दिने हाते कडाई अर्थात् मखमलको जुत्ता बनाउने सिपमूलक तालिम बिहिबार सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा आदर्श नेपाल नामक संस्था र रानीबारी महिला समूहको संयुक्त आयोजनामा भएको तालिममा व्यावसायिक रूपमा महिलाहरूलाई जुत्ता चप्पल बनाउने सिप सिकाइएको थियो। तालिममा 22 जना महिलाहरूको सहभागिता थियो। राजनीतिक अस्थिरताका कारण 2062-63 को आन्दोलनपछि प्राप्त संघीयता कार्यान्वयनमा चुनौती देखिएको छ। फागुन 4 र 5 गते भक्तपुरको नगरकोटमा फोरम अफ फेडरेसनको सहयोगमा विकास पत्रकार मञ्चले आयोजना गरेको Implementing Federal Governance Lesson for Nepal विषयक 2 दिने आवासीय कार्यशालाले यस्तो निष्कर्ष निकालेको हो।
Elections in
राजनीतिक प्रणालीभित्र महिलाको सहभागिताका लागि प्राविधिक क्षमता र स्थानीय स्वशासनको क्षमता विकास विषयक दुईवटा कार्यपत्र प्रस्तुत गर्नुभएकी स्थानीय स्वशासन केन्द्र अस्ट्रेलियाकी निर्देशक प्राध्यापक रोबर्टा रायनले जनताको नजिकको सरकारका रूपमा स्थानीय सरकारलाई विकास गर्न सकिएन भने संघीयताको उपलब्धि स्थानीय तहमा पुग्न नसक्ने बताउनुभयो।
One of the things when we talk about cooperative federalism is to an attempt to try not to necessarily legislate everything or try not to have everything, try to deal with every issue in the Constitution.
संघीय संविधान कार्यान्वयन गर्दा शक्ति र सीमामा कार्यपत्र प्रस्तुत गर्नुभएका दक्षिण अफ्रिकाको वेस्टर्न केप विद्यालयको कानून संकायका प्राध्यापक याप डी विसरले केन्द्रमा निहित अधिकारको बाँडफाँडका विषयमा समेत प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रम मार्फत उहाँको निष्कर्ष थियो, समावेशी स्थानीय नेतृत्वले केन्द्रका अधिकार तल्लो तहमा पुग्न सक्छन्।
That what one must do with these arguments is find a balance and find an appropriate design of the legal framework, which I think is a very important task of the Nepalese governments at various levels to do that, to now start designing, further designing the legal framework.
संघीय शासनका कामलाई विभिन्न अन्तर्राष्ट्रिय वित्तीय विकेन्द्रीकरणका अभ्याससँग विश्लेषण गर्दै र वित्तीय व्यवस्थापनले स्थानीय तहलाई दिने स्वायत्तता तथा यसै कारण स्थानीय स्वशासनमा पुग्न सक्ने अवरोधका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएका अमेरिका स्थित विश्व बैंकमा कार्यरत अर्थशास्त्री डाक्टर अनवर शाहले अन्तर सरकारका वित्तीय व्यवस्थापनमा स्पष्टता र राजनीतिक स्थिरताले संघीय संविधान कार्यान्वयनमा सहज हुने बताउनुभयो।
You have some areas which are deprived, they don't have the fiscal capacity, they are deprived of they don't have adequate access to basic services. So that leads to resentment, that they are not part of the same nation.
कार्यशालामा सहभागी विकासका कलम चलाउने सञ्चारकर्मीहरूले नेपालमा संघीयता घोषणा गरिएता स्थानीय स्वशासन र सुशासनमा भएका अभ्यासलाई अन्तर्राष्ट्रिय आँखाले कसरी हेर्छ, अन्तर्क्रियात्मक छलफलबाट बाटो पहिल्याउने प्रयत्न गरेका थिए।
समस्याग्रस्त ब्याङ्कलाई जसरी राष्ट्र ब्याङ्कले चाहिँ हस्तक्षेप गरेर चाहिँ एउटा व्यवस्थापन समिति बनाएर फेरि नयाँ ढङ्गले लान्छ नि, यस्तो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू के छ?
फेडरल सिस्टम कति फराकिलो छ अथवा सङ्कीर्ण छ कि फराकिलो छ भन्ने कस्तो हुन्छ, यहाँको अनुभवले के बताउँछ, एउटा त्यो प्रश्नको उत्तर म जान्न चाहन्छु।
भोलि शक्ति पृथकीकरण हुने क्रममा पनि द्वन्द्व होला भन्ने किसिमको पनि अवस्था सिर्जना भएको छ। अनि अर्को चाहिँ स्वायत्तता के रहने भन्ने विषयमा चाहिँ द्वन्द्व छ र अन्तर्राष्ट्रिय जगतमा त्यो संघीयतामा यसलाई कसरी निराकरण गर्ने अभ्यास भएको छ।
कुनै न कुनै हिसाबले हामीले अर्को देशमा विलय गराउन सक्ने सम्भावनाहरू रहन्छ भनेर होला, त्यो एउटा कसैको व्यक्तिगत विचार थियो होला, तर त्यो डर सारा नेपालीहरूलाई छ।
यो सबै स्टेक होल्डरलाई चाहिँ यो बेनिफिट सेयरिङमा कसरी चाहिँ तिनीहरूले मिलाएर लान सकिन्छ, बाहिरको अनुभव चाहिँ के छ, त्यो चाहिँ पाउन चाहन्छु।
संघीयतामा स्थानीयगत तहका अधिकारदेखि प्रान्त र केन्द्र सरकारसम्मका अन्तर सम्बन्ध र कार्यसूची हुन्छन्। यसभित्रका सम्भावित द्वन्द्व र द्वन्द्व व्यवस्थापनमा निकायगत भूमिका कार्यशालाले छलफल मार्फत खोजी गरेको थियो।
सीमाङ्कनको नाम के क्षेत्रको नामको आधारमा राख्ने कि अथवा भनौँ न भूगोलको आधारमा राख्ने कि जातीयताको आधारमा राख्ने कि अथवा के राख्ने त?
सामाजिक चेतना, सङ्घीयता सम्बन्धी नागरिकमा सामाजिक चेतना नभएको कारणले पनि सङ्घीयता कार्यान्वयनमा समस्या परिरहेको छ।
Or geographical or religious names so far we have been using. So there is another debate.
कार्यशालामा नेपालको संघीय संविधान कार्यान्वयनका अन्तर्पक्षमा विश्लेषण गर्दै विकास पत्रकार मञ्चका अध्यक्ष गोपीकृष्ण ढुङ्गानाले सञ्चारकर्मीको क्षमता विकास भए जनसाधारणसम्म सूचना प्रवाह गर्न सहज हुने बताउनु भएको थियो।
अनलाइन न्युज पोर्टलहरू, एफएम रेडियो।
राजनीतिक स्थिरता र सामाजिक चेतना अभिवृद्धिबाट संघीयता कार्यान्वयन सहज हुन्छ। फोरम अफ फेडरेसनका एसिया प्रशान्त तथा अस्ट्रेलियाका निर्देशक फिलिप गोन्जालेज र नेपाल कार्यक्रम प्रबन्धक सागर मानन्दरको भनाइ थियो।
We've got a lot of resources that you might find useful on the Forum of Federations website.
कार्यशालामा केन्द्रमा बसेर आम सञ्चारका क्षेत्रमा आबद्ध 35 जना सञ्चारकर्मीहरूको सहभागिता थियो।
त्यसो भए काठमाडौँ महानगरपालिका कार्यालयले सेवा र राजस्व सङ्कलन कार्यलाई अन्तर सम्बन्धित बनाउन नसकेका कारण महानगरको आन्तरिक आय वृद्धि हुन सकेको छैन जति अपेक्षा गरिएको थियो। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले प्रत्येक वडावासीहरूको माग अनुरूप सम्पन्न गर्नुपर्ने योजनाहरू समयमा पूरा नहुँदा यसको समग्र असर राजस्व सङ्कलनमा पर्ने गरेको महानगरको राजस्व महाशाखाका अधिकारीहरूले बताएका छन्।
हामीले चाहिँ वडा कार्यालयमा हाम्रो राजस्व असुली कस्तो भइरहेछ भनेर वडा कार्यालयको भनौँ न अनुगमन निरीक्षण नगरिकन, उहाँहरूको हात बलियो नगराइकन यो टार्गेट मिट हुन सक्दैन।
काठमाडौँ महानगरपालिकामा नियमित कर तिर्नेको संख्या 40 देखि 45% सम्म हुनुले पनि अधिकारीहरूको भनाइलाई पुष्टि गर्दछ।
सडक चाहिँ तपाईँको नबन्ने, ढल नबन्ने हैन, अनि तपाईँको सामुदायिक रूपमा त्यहाँ सञ्चालन गरेका सामुदायिक गृहहरू, मसानघाटहरू भए हैन, यस्ता चाहिँ ग्रिनरीहरू भए, यस्ता फुटपाथ राम्रो, यस्ता कामहरू भएन भने उनीहरू बिस्तारै चाहिँ तपाईँको हाम्रो ट्याक्सको प्रयोग चाहिँ गलत ठाउँमा प्रयोग भएको छ, त्यस कारणले गर्दा हामी किन तिर्ने भन्ने त्यो सबै नागरिकमा आउँछ।
महानगरवासीहरू मुख्य गरी सडक, ढल, खानेपानी, सडक बत्ती जस्ता कामहरू वडामा सम्पन्न नगरिँदा कर तिर्न निरुत्साहित हुने गरेको बताउँछन्।
जति कर तिरेछ कर अनुसार नगरपालिका हामी योजना स्वीकृत हामी चाहिँ यहाँ बस्छौँ। म नि यहाँ चाहिँ नागरिक वडा मञ्चको सदस्य छु र त्यो कर बसेर पठाएको कुराहरू कुनै पनि स्वीकृत हुँदैन, किनभने त्यहाँ केन्द्रमा पहुँच भएको मान्छेले मात्रै गर्छ।
करहरू उठाउँछ नि, त्यो कर हामीले तिर्नुपर्छ। त्यो कर हामीले जनताहरूले के आशा के भरोसामा तिर्छौँ भने हामीले जुन आफूले दुःख गरेर कमाएको सम्पत्तिको थोरै हिस्सा नगरपालिकालाई तिर्दाखेरि उसले हामीलाई सुविधा देओस्।
कर त तिर्नै पर्छ, त्यो त एउटा हाम्रो नागरिक भइसकेपछि अब नगरपालिकाभित्र बसिसकेपछि तिर्नुपर्छ। त्यो तिर्नु त तिर्छौँ नै, अनिवार्य नै हो, त्यो तिरिन्छ, जसले तिरिरहेछ हामीले पनि तिरिरहेछौँ होइन। तर तिरे बापत चाहिँ सुविधा चाहिँ महानगरपालिकाले चाहिँ त्यो जति पुग्नु उपभोक्ता जनताहरू सन्तुष्टि हुने गरी दिएकै छैन, केही पनि दिएकै छैन भन्ने नै हो भने।
आम जनताले पनि टाइममै कर तिर्नुपर्छ, आफ्नो दायित्व पुरा गर्नुपर्छ र समयमै काम हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
वडामा कुनै पनि काम सम्पन्न नहुँदा वडावासीहरू गुनासाका लागि वडा कार्यालयहरू नै पुग्ने गरेका छन्। वडाका प्रशासकीय प्रमुखहरूको भनाइमा वडा स्तरमा छानिएका योजनाहरू केन्द्रमा स्वीकृत नहुनु र स्वीकृत भएका कार्यक्रममा पनि काम नहुनुले उनीहरूको महानगरप्रति गुनासो बढ्ने गरेको छ।
वडामा उठेका करहरू चाहिँ सबै केन्द्रमा लाने, हाम्रो योजनाहरू चाहिँ कुनै पनि नगर्ने, हामी कर किन तिर्ने भन्ने किसिमको आक्रोश व्यक्त गर्नु स्वाभाविक पनि हो।
केन्द्रीय योजना र वडा स्तरीय योजना भनेर छुट्याएर पठाएकै हुन्छन् होइन। त्यसमा त लगभग हाम्रो वडामा चाहिँ है अब सबै समावेशै भएका छन्।
अब यो केन्द्रबाट स्वीकृत भएन, तपाईँहरूको अब यो वर्षमा भएन, अर्को वर्षमा चाहिँ यो चाहिँ हामी त्यो सिरियली नै यो कन्टिन्यू नै जाने भएकोले चाहिँ अर्को वर्ष हुन्छ भनेर कन्भिन्स गराउँदा खासै त्यस्तो त विवाद त गर्दैन।
महानगर क्षेत्रमा विकास व्यवस्थापनसँग राजस्व सङ्कलन कार्यलाई अन्तर सम्बन्धित बनाउन नसक्दा कर छली गर्नेको संख्या बढ्ने गरेको छ।
एउटा चाहिँ तपाईँको कहिले पनि कर नतिर्नेहरू र कर तिर्न अटेर गर्नेहरू हुन्छन् कि तिनीहरूले पनि भन्छन् किन कर तिर्ने, के भएको छ र भन्छन् होइन, त्यो अमूर्त रूपमा राख्छन् होइन। तपाईँको के भएको छैन भन्यो भने आफ्नो चाहिँ केही पनि नभन्ने होइन, फलानु सडक यस्तो छ अथवा सुरक्षा छैन, अर्को अर्को कुरा गर्ने जुन कुरा प्रमाणित हुँदैन, त्यसलाई चाहिँ एउटा क्याटेगोरीमा राखिएको छ होइन। अर्को चाहिँ तपाईँको वास्तवमै तपाईँ हामीले प्रवाह गर्नुपर्ने सेवा प्रवाह नभएको कारणले गर्दाखेरि नागरिकले जस्तो किसिमको समस्या भोगेका छन् त्यो चाहिँ जति सक्दो हामीले चाँडो चाँडो चाहिँ त्यो समस्या समाधान गर्ने भनेको थियो।
नियमित कर तिर्ने करदातालाई प्रोत्साहन गर्ने र कर नतिर्ने करदातालाई कारवाही गर्ने विषयमा भेउ बुझे पनि त्यस अनुरूप कार्यक्रम सञ्चालन गर्न नसक्नुलाई महानगरको कमजोरीका रूपमा हेर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले ठूला, मझौला तथा साना वडाहरू गरी फरक फरक अङ्कमा विकास रकम विनियोजन गर्ने गरेको छ।
एउटै वडाबाट पनि यति धेरै हुन्छ, त्यति पैसाले पनि नपुग्ने 50-50 करोड रुपियाँको प्रोजेक्ट पनि एउटै वडाले पनि लिएर आएको हुन्छ। त्यसले गर्दा त्यो संस्कृतिलाई अलिकति खतम गरेर त्यहीँबाट प्राथमिकता तोकेर केही महत्त्वपूर्ण योजना मात्र यहाँ पठाउनु भएको अवस्थामा चाहिँ हामीले त्यसलाई प्राथमिकता साथ अगाडि राख्न सक्ने अवस्था चाहिँ हो।
वडामा कार्यक्रम छनौट गर्दा टुक्रे योजनालाई प्राथमिकता दिनु, वडाका योजनाहरू विनियोजित रकमभन्दा माथि हुनु जस्ता समस्याले पनि वडा स्तरका कामलाई प्रभावित बनाएको छ।
जसले चाहिँ बुझेर बुझ पचाएर अमूर्त कारण देखाएर कर तिर्दैन भन्नुभएको छ, उहाँहरूलाई कारवाही स्वरूप चाहिँ प्रचारात्मक कारवाही चाहिँ हामीले थालिसकेका छौँ। विभिन्न अनलाइन मिडियाहरू, पेपर मिडियाहरूमा यहाँहरूले पनि देख्नुभएको होला, त्यहाँबाट हामीले थालिसकेका छौँ।
काठमाडौँ महानगरपालिकाले वार्षिक करोडौँ रुपैयाँ वडाका योजनाहरूका लागि छुट्याउने गरेको छ। तर विभिन्न कारणले प्रत्येक वर्ष विनियोजित रकम र सम्पन्न हुने योजना रकममा देखिने खाली हिस्सा, मजदुर अभाव लगायत वर्तमान देशको परिस्थितिलाई योजना कार्यान्वयनको चुनौतीका रूपमा देखिन्छन्। तर महानगरपालिकाले महानगरवासीको विकास निर्माणको चाहना अनुरूप काम गर्न प्रयास थालेकाले केही सन्तोष गर्ने ठाउँ भने बाँकी नै छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले आन्तरिक आय वृद्धि गर्न सके मात्रै महानगरीय समृद्धिमा काम गर्न सक्छ। यस विषयलाई महानगरवासी र महानगरको अन्तर सम्बन्धित विषय बनाएर कार्यक्रम अगाडि सार्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।